नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। जनता टेलिभिजनसँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आजको कार्यक्रम लोकमालामा एकजना होइन, मसँग दुई दुईजना हुनुहुन्छ। एकजना पछिल्लो समयमा निकै नै चल्नुभएको मोडल हुनुहुन्छ मसँग भने अर्का व्यक्ति सर्जक हुनुहुन्छ जसको सृजनाले दर्शक श्रोताको यति धेरै मन जितेको छ कि है उहाँहरू आफै पनि व्यवसायमा हुनुहुन्छ तर गीत सङ्गीतलाई पनि प्राथमिकता दिइरहनु भएको छ। चर्चित मोडल कुमार सुनेल हुनुहुन्छ भने हामीसँग अब चर्चित सर्जकै भनौँ न होइन, उहाँ पनि धेरै गीतहरू उहाँको चर्चामा छ। हामीसँग गोकुल ढकाल हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब म कतातिर लागौँ? सुनिलजीबाट सुरुवात गरौँ, मोडलबाट सुरुवात गरौँ, किनभने सर्जकलाई सोध्ने धेरै कुराहरू हुन्छ होइन।
हस् हुन्छ, हस् हुन्छ, ठिक छ। हजुर हजुर।
मोडललाई पछिल्लो समयमा चाहिँ मोडलको अभाव भए रे, लोकदोहोरी गीतमा पुरुष मोडल नै पाउन गाह्रो भयो रे भनिरहेको बेलामा तपाईँ कतिको व्यस्त हुनुहुन्छ, तपाईँको डिमान्ड कतिको छ?
नै म त फेरि आफ्नै पेसामा व्यस्त हुँ र पनि यो कला सङ्गीतहरूलाई एकदम माया गर्ने भएको कारणले गर्दाखेरि यसो पार्ट टाइममा टाइम चाहिँ दिइराखेको छु, खुसी लाग्छ।
तर कुमारजी, तपाईँको भिडियोहरू त धेरै नै आइरहेको देख्छौँ त नि।
हजुर, अहिले लगभग लगभग एक वर्षभित्रमा चाहिँ सयौँ भिडियोहरू पार गरिसकेको छ।
हजुर है,
यो दर्शकहरूको मायाले गर्दाखेरि अझै पनि गरौँ गरौँ भन्ने हौसला प्रदान भइराखेको छ।
भनेपछि यो अभावको बेलामा पनि सुनिलजी मोडलिङमा धेरै नै व्यस्त हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि।
हजुर हजुर, लगभग लगभग व्यस्तै छु भन्नु पऱ्यो। हजुर,
अब म हाम्रो गोकुल ढकाल सरतर्फ लाग्छु। पछिल्लो समयमा हाम्रो मन्जु विकले गाउनुभएको गीत निकै नै हिट छ। मन्जुलाई दिनुपर्छ यो गीत भनेर तपाईँले कसरी चाहिँ बुझेर उहाँलाई गीत रेकर्ड गराउन दिनुभयो काठे गीत?
हजुर, सर्वप्रथम त यो जनता टेलिभिजन हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र हजुरको क्वेसन अनुसार अब जस्तै अब काठे गीत हामीले प्राय गर्ने नै काठे गीतहरू सिर्जना गर्छु म चाहिँ, र त्यसमा पनि फरक फरक शैलीका र त्यसमा पनि सबैको आवाज फरक हुन्छ होइन, त्यसमा प्रस्तुत हुने तरिका फरक हुन्छ। हामीले अब मन्जुलाई चाहिँ त्यो किन रोज्यौँ भन्दाखेरि सायद सबैको भोकलले गर्दाखेरि नै रोजिने हो एक नम्बरमा त होइन। र कतिको हामीलाई अब एउटा सबै सपोर्ट हुन्छ, त्यो भोकल राम्रो हुन्छ। अब हामीले एउटैसँग गर्दाखेरि सबै दर्शकहरूलाई मन नपर्न सक्छ। फरक फरक अनुहारहरू लिएर आउँदाखेरि जुन भिडियोमा आवाज र अनुहार पनि
फरक फरक आवाज भन्नु न, अनुहार त हाम्रो सुनिलजीतर्फ पर्छ क्या, फेरि मोडलिङमा आउँछ नि त अनुहार त। हजुर,
धेरै अब त्यसमा पनि एउटा आवाज र अनुहार पनि हुन्छ। जस्तै हामीले थम्बनेलमा क्लिक गर्दाखेरि त्योभन्दा पहिला कसले गाएको रहेछ भनेर पनि हेर्दो रहेछन्, त्यो भन्न खोजेको मैले। तर हो, सत्य कुरा आवाजले मान्छौँ हामीले होइन, र मिठो आवाज नै लागेर चाहिँ हामीले मन्जु विकलाई दियौँ। अब हामीले रचना रिमाललाई पनि गाउन दिएका छौँ, मैले प्रतिमा अर्याललाई पनि गाउन दिएको छु होइन। अब धेरै छन् हाम्रा गीत गाउने गायिकाहरू, शारदा रसाइलीले पनि गाउनु भएको छ होइन, त्यसै गरी सङ्गीता ढुङ्गेल, धेरैले गीत गाउनु भएको छ हाम्रो गीतहरू, मैले सिर्जना गरेका गीतहरू।
तपाईँका गीतहरू धेरै नै छन्
र यसमा अब मलाई साथ सपोर्ट दिने मेरा साथीभाइहरू जस्तै मोडल यता कुमार सुनेल होइन।
कुमारजी।
अब अहिले मोडल पाउन एकदम गाह्रो छ, सबै विदेशिया छन्।
त्यही त सुरुवातमा त्यही भएर उहाँलाई मैले त्यही सोधिहालेँ।
अब सर्जक, किनभने सर्जक पाउन सकिन्छ, सर्जक हामी अमेरिका बसेर नै गर्न सक्छौँ, त्यहाँबाट सिर्जना गरेको पनि त्यहाँबाट भोकल पनि गरेर पठाउन सकिन्छ। मोडललाई त यहीँ ल्याउनु पऱ्यो सुटिङ गर्न, कि त अमेरिका जानु पऱ्यो, समस्या छ होइन अहिले। अनि हामीले बिल्कुल मोडलहरूलाई चाहिँ अब एउटा यही ठाउँमा पाउन पनि गाह्रो छ र अलिकति खाइलाग्दा राम्रा होनहार केटाहरू जति जम्मै विदेशिएका छन् भनेपछि यहाँ अब अलिकति राम्रा एक दुईजना बचेकाहरूलाई चाहिँ
ठिक छ, राम्रोमै गर्ने खुसी लाग्यो, धन्यवाद
त्यो भएर हामीले मोडल त
खाइ लाग्दा होइन,
होइन।
राम्रा अलि ज्याङ्गो
अनि IT राम्रा, त्यही भएर त अनि हाम्रो कुमारजी यतिखेर व्यस्त हुनुहुन्छ। कुमार सुनेल भन्दाखेरि कुमार सुनिल जस्तो लाग्छ क्या, कतिले तपाईँलाई सुनिल पनि भन्नुहुन्छ होला नि कुमारजी?
हजुर हजुर, हजुरले नि एकचोटि मलाई अवार्डमा गर्दाखेरि सुनिल कुमार भनेर बोलाउनु भएको थियो।
त्यो नबुझ्दाखेरि हो। अब जस्तै कतिको कास्टहरू चाहिँ अब त्यो ठ्याक्कै नाममा मिल्ने खाले पनि हुन्छ होइन, त्यस्तै सुनिन्छ सुन्दाखेरि होइन। अब सुनेल हो उहाँको, सुनिल भनेर बोलाउँछन् प्रायः साथीले, सुनिलजी भनेर बोलाउँछन्, म त्यहीँ हुन्छु होइन, सुनिलजी होइन कुमारजी भन्नु न, सुनेल त सुनेल हो, सुनिल होइन भन्छु।
हजुर है, यस्तो क्या गोकुल सर, जस्तै यहाँले कुमारजीलाई देखाउनु भयो, खाइ लाग्दा हट्टाकट्टा मोडलिङमा आउनुहुन्छ अनि स्वाट्टै विदेश पलायन भइहाल्नुहुन्छ, अनि इच्छा नै उहाँहरूको चाहिँ मोडलिङ गर्दा गर्दै प्रोफाइल बनाएर विदेश जानुहुन्छ भन्नुभयो।
हो त,
अब कुमारजीलाई विदेश जानै पर्दैन, कुमार सुनेल त्यत्रो ठुलो सुन पसल छ उहाँको, होइन?
यहीँ छ, एकदम एक्ज्याक्टली हो,
उहाँलाई विदेश जानै पर्दैन। हेर्नुहोस् त, उहाँ सुनै सुन लगाएर आउनु भएको छ यतिखेर।
आउनु भएको छ।
त्यो होइन, मैले पनि एउटा सङ्घर्ष गरेर चाहिँ होइन कला क्षेत्रलाई नै माया गर्दै धेरै वर्षदेखिको धेरै सङ्घर्षपछि अहिले यो अवस्थामा पुगेको छु।
भनेपछि मोडलिङमा आउन पनि तपाईँले सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त मैले आजभन्दा लगभग 20 वर्ष अगाडि प्रकाश भट्ट सरसँग दुई चारवटा भिडियो गरेको छु।
ओहो,
हजुर र मैले पनि गरेको छु एउटा अमृत खातीको गीतमा, याद छ होला सायद, भुल्नुभयो होला होइन,
यो कति पुरानो
हजुर,
दसैँ गीत गरेका थियौँ हामीले धेरै वर्ष अगाडि।
यादहरू रहेछ
कति पुरानो याद रहेछ
हजुर
है।
है। अनि यतिका वर्षदेखि तपाईँ त्यति धेरै म्युजिक भिडियोहरूमा छाउनु भएन, अहिले एक्कासी आएर छाउनुको कारण चाहिँ?
नै यस्तो छ, अब यो प्रष्ट भन्नुपर्दाखेरि होइन अलिकति नेपालको माहौल होइन अलिक कमजोरी नै छ। पहिलो प्राथमिकता आफ्नो घर परिवार बालबच्चा कसरी पढाउने, के गर्ने, माथिल्लो तह कसरी पुर्याउने त्यो सोच्न बाध्य होइन्छ। अहिले त्यो अवस्था चाहिँ मैले सेटल गरेँ अहिले चाहिँ। अनि त्योभन्दा पछि जुन आफ्नो इच्छा छ नि त त्यसलाई पनि मार्न सकिँदो रहेछ होइन, मार्न नसक्ने कारणले गर्दा एकदम हो, एकदम हो, हजुर हो।
मार्नु भएन। भनेपछि तपाईँको इच्छा नै मोडल, एउटा सफल मोडल बन्ने नै थियो, बने जस्तो लाग्छ?
नै अझै पनि छैन, मैले अझै केही सिक्नु पर्ने रहेछ, गर्दैछु। जनताहरूको सबैको माया हौसला पाएँ भनेदेखि अझै मेरो कोसिस जारी छ।
अब गोकुल ढकाल सर, तपाईँ त सर्जक हुनुभयो, धेरै तपाईँले काठ क्षेत्रका गीतहरू सृजना गर्नुभएको छ, कति धेरै गीतहरू हिट छन्। तपाईँहरूको गीत जब आउँछ तब विवाद भइहाल्छ किन? अहिले पश्चिमतिर पनि छ है, तर धेरै चाहिँ यो रोग चाहिँ काठ क्षेत्रमा किन लागेको?
त्यो त त्यो त्यो होइन, यस्तो हो, त्यो एउटा प्रविधि हो। त्यो कुन प्रविधि भन्दा नि कुन गीत चाहिँ मिल्दैन, कोसँग मिल्दैन। 90% प्राय सङ्गीतहरू भनेको एउटै नै हो। अब हामी कुन सेक्टरबाट आयौँ त्यो बुझ्ने हो पहिला। हामी पश्चिमेली आयौँ, त्यो लयहरू, त्यो शब्दहरू, शब्द त उही त हो नि, माया प्रेमका शब्दहरू हुन्छन् भनेदेखि प्राय गीतहरूमा त्यसलाई पहिला माया ल्याउने कि पहिला प्रेम ल्याउने कि पहिला तिमी ल्याउने कि पहिला म ल्याउने भन्ने कुराहरू हुन्छन् होइन। अब त्यो गर्दै लाँदाखेरि आखिर त्यसलाई उल्टाइ पल्टाइ बनाउने शब्दहरू हुन्। अलिकति गहिराइमा जाँदाखेरि अलि फरक आउलान्, त्यो सिर्जना गर्ने क्रममा अलिकति फरक फरक शैलीका आउलान्, त्यो हो। अनि विवाद किन आउँछ भन्दाखेरि जब यहाँ चाहिँ एउटा मान्छे आखिर त्यो सर्जकै होस्, जोसुकै होस्, मोडल होस्, अलिकति माथि जान लाग्यो भने अर्कोले त्यसलाई तल कसरी लाने र यसलाई कसरी सिद्ध्याउने भन्दा त्योभन्दा विकल्प यहाँ छैन। सिद्धे त त्यसै सिद्धेका हुन्, सङ्गीत क्षेत्रमा कसले लाखौँ करोडौँ कमाएर होइन, सबै सिद्धिन आएका र यहाँ हुन्, सीमित
सर कमाउनेहरू हुनुहुन्छ तर सीमित
सीमित हुनुहुन्छ
रूपमा हुनुहुन्छ।
हजुर,
जस्तै अब एउटा इच्छा गरेर जुन ठाउँमा म चाहिँ अब एउटा सपना बोकेर भनौँ न, सङ्गीतको सपना बोकेर आएको, अब जस्तै अब म मोडल बन्छु भन्ने सपना बोकेर कुमारजी आउनु भने म एउटा सर्जक बन्छु, मेरो स्वरले त साथ नदेला, तर मसँग त्यो क्यापेसिटी छ कि म एउटा भाका बनाउन सक्छु, म लेख्न सक्छु भन्ने मसँग चाहिँ एउटा क्यापेसिटी छ भने मैले त्यो गरेर अरू साथीहरूलाई गाउन दिन सक्छु। मेरो प्रताप दासले गाएको गीत पनि छ होइन, एउटा अब स्याड गीत छ होइन। जस्तै अरू अब यो कसलाई सुट गर्छ भनेर मैले दिँदा दिँदै पनि ओहो यो चाहिँ अब हिट हुने भयो है, यसले चाहिँ अब यहाँ तहल्का पिट्ने भयो भनेपछि त्यहाँनिर अनि विवादमा आउने कुराहरू पनि आउँछ, घुमाउने
कतै न कतै यसो चेक गरेर सानो बिट भए पनि टक्क निकालेर विवादमा पारिदिइहाल्छ
पार्ने हजुर।
विवादमा पार्ने त्यो पनि हुन्छ। यहाँ अब विविध किसिमका विवाद हुन्छ।
है।
अहिले जस्तै लास्ट आवरमा हामी अब एउटा रातो भाले टिम भनेर चिन्न थालिसकेका छन् हामीलाई। एउटा अलिकति काठ क्षेत्रको अहिले ट्रेडिङमा परेको गीत भनौँ न, कयौँ वर्षदेखि ट्रेडिङमा नपरेका छन्, लाखौँ मिलियन गएका गीतहरू पनि ट्रेडिङमा नपरेका छन्। हाम्रो त्यो गीत, हाम्रो गीत ट्रेडिङमा पर्यो, सबैको अलिकति मनमुटुमा चसक्क घोच्दो रहेछ।
तर रातो भाले टिम अहिले परेछ ट्रेनिङमा।
Wow, thank you.
अरे चस्माको घोच्दो रहेछ भने त एउटा कुरो याद आयो मलाई कुमारजी, स्वास्स झोल मोमो उहाँकै होइन त?
च्यास्स झोलामा होइन, हो हो एकदम।
कतिवटा खोल्नु भएको छ काठमाडौँभरि?
अहिले लगभग 52वटा छ कि भन्दै 47
अहिले लगभग 47वटा एक्टिभेट छन् होइन।
हाम्रो यता पनि विज्ञापन दिनु पर्यो च्वास्स झोल मोमो।
भइहाल्छ, जनता त जनताकै हो होइन, अनि जनतालाई नै खुवाउनुपर्छ यो च्वास्स झोलमोमो।
कति धेरै ब्रान्ड छ।
अनि हाम्रो एउटा चाहिँ अब मेरो दाईको हो यो खास च्वास्स झोलमोमोको ब्रान्ड, म त्यसमा पनि अब दाजुभाइ भनेपछि त एउटै रगत भयो, म पनि इन्भल्भ छु।
ए हजुर हजुर।
यो कन्सेप्ट चाहिँ दाईको भनौँ न।
अब हजुरले सुरुवातमै कुरा उठाउनु भएको थियो मोडल, विशेष गरी पुरुष मोडलको चाहिँ अभाव भइरहेको बेलामा हाम्रो कुमार सुनेलजीले अहिले धेरै म्युजिक भिडियोहरू खेलिराख्नु भएको छ, व्यस्त पनि हुनुहुन्छ भन्नुभयो। अब अहिले तपाईँले व्यवसायको रूपमा च्वास्स झोल मोमो धेरैवटा ब्रान्च खोल्नु भएको छ, कस्तो छ नेपालमा व्यवसायको माहौल?
नेपालमा अहिले व्यवसायको माहौल होइन, कुनै पनि माहौल ठिक छैन। अहिले अब मन्दीको एकदम चरम यहाँ चाहिँ सबैलाई चाहिँ मन्दीको कारणले एकदम तनाव छ, बाँच्न जिउन गाह्रो छ। तर पनि अब त्यसमा पनि सङ्घर्ष गर्दै एउटा व्यवसाय सँगसँगै हामी एउटा सङ्गीत क्षेत्रमा पनि यहाँ महिनामा एउटा दुईवटा गीत निकालेर लाखौँ खर्च गरिरहेछौँ। व्यापार त जिरो हो अहिले, अहिलेलाई थेग्ने मात्रै हो, यसलाई अड्याएर केही समयसम्म राख्ने। किनभने अब हजुरको पहिला रेस्टुरेन्टमा गएर लाखौँ लाख खर्च गर्नेले अहिले सानो होटलमा गएर 100 खर्च गर्न गाह्रो छ, इन्कम छैन, त्यसको स्थिति त्यो हुनाले होइन। अब त्यसमा ठिक छ, तर पनि हामी अहिले त्यसलाई एउटा सङ्घर्षको रूपमा लिइरहेका छौँ र सबैले वाओ भनेका छन्, त्यसैमा हामी भोलि कुर्छौँ, आज कमाइ भोलि कुर्छौँ, भोलि कुर्छौँ नहोला,
भोलि कुर्छौँ, आज घाटा लागे पनि भोलि त कसो नाफा नहोला, कुरिराख्नु भएको छ।
एकदम हो,
कुरिराखेका छौँ, त्यसलाई होल्ड गरेर राखेका छौँ, हुँदैन त्यो।
के हो नि त व्यवसाय भनेको हरेस खान हुँदैन नि त, होइन? जस्तै कुमारजीले 15-20 वर्ष अगाडिदेखि मोडलिङ क्षेत्रमा निरन्तरता दिनुभयो, त्यो निरन्तरताको रिजल्ट तपाईँको अहिले निस्क्यो नि, 20 वर्षपछि निस्क्यो नि
हो, एकदम हो हजुर। 20 वर्षपछि
मेरो नै चाहना थियो फेरि यतातिर होइन, जब हामी जोडियौँ, जब एउटा मेरो प्रण पनि थियो कुमारजीलाई यो काठ क्षेत्र मात्रै नभएर यो इन्डस्ट्रीको एउटा सफल हिरो बनाउने मेरो उद्देश्य पनि हो।
तपाईँको। ए बनाइदिने? हजुर, अह
र अब एउटा साथीभाइ, हामी दाजुभाइ एउटै कोखबाट नजन्मे नि दाजुभाइ जसरी हिँडेका छौँ पनि, फेरि त्यही आन्तरिक रूपमा हाम्रो एउटा सम्बन्ध त्यति मिठो छ, राम्रो छ र यो निरन्तर पनि जाओस् भन्न चाहन्छु।
हजुर,
र कसैलाई मैले काठ क्षेत्रका कोही साथीहरूलाई भने पनि थिएँ, आज कुमारजीले भिडियो खेल्दाखेरि यति रुपियाँ हाल्नुहुन्छ मेरो भिडियोमा ल्याउँछु भन्ने मान्छेलाई मैले के भनेको थिएँ भने यति तिर्दाखेरि पनि तैँले कुमारजी नपाउने दिन आउँछ फेरि।
अह
त्यो भनेको मैले त्यो मान्छेहरूले अहिले आइरहे
त्यो समय आयो होइन कुमारजी?
एकदम आयो, त्यो चाहिँ
एकदम
अब तपाईँको व्यवसाय चाहिँ कस्तो छ?
आयो
हामी त सुन किन्न जान पनि डराउन थालिसक्यो, अब त जलप लाउने समय आइरहेछ, तपाईँ त व्यवसाय चलाइरहनु भएको छ, तपाईँको व्यवसाय चाहिँ कस्तो छ?
नै। व्यवसाय त सबै क्षेत्र अघि दाइले भने जस्तै अलिकति मन्दीको कारण अनि यो देशको स्थिति, राजनीति अलि विवादहरू सबै माहौलले गर्दाखेरि अलिक ठप्प नै छ होइन। अब सामान्य अहिलेलाई सामान्य व्यापार गरेर चाहिँ हजुर पछि चलिरहेको छ होइन।
हाम्रो गोकुल सरले भन्नुभयो जस्तै चलिरहेछ। के अरे वेट एन्ड वाच भन्छ नि होइन, पर्ख अनि हेर
हजुर हजुर हजुर,
हेर
भन्छ नि होइन।
हेरौँ हजुर,
ठिकै छ, प्रतीक्षा गरौँ, फल मिठो हुन्छ।
एकदम त्यही नै छ हजुर।
जस्तै अहिले पछिल्लो समयमा हाम्रो गोकुल सरले भन्नुभयो जस्तै कुनै समय पैसा तिरेर चाहिँ मोडलिङ गरिराख्दाखेरि अहिले यस्तो समय आइदियो कि पैसा जति लिनुहुन्छ कुमारजीले हाम्रो भिडियो खेलिदिनु न भन्दा नि तपाईँको समय हुन्न अहिले
समय हुन्न अहिले चाहिँ हो। कोही बेला मलाई पनि 5000 पैसा दिएर नि खेलाउँछ, तर अरू पनि हुन्थ्यो होइन।
हुन्थ्यो। अब अहिले पैसा लिन पनि त्यो समय तपाईँलाई भ्याउनको लागि मुस्किल छ।
भ्याउँदैन अहिले त हजुर, एकदम छ हजुर, हो
त्यति धेरै म्युजिक भिडियोहरूमा अभिनय गर्न पाउनु भएको छ, स्तरीय म्युजिक भिडियोहरूमा अभिनय गरिराख्नु भएको छ।
हजुर
के लाग्छ त्यो समयलाई हेर्दाखेरि?
नै एकदम खुसी लाग्छ मलाई। मेन कुरा दाइहरूको साथ सपोर्ट पाएँ, त्योभन्दा पनि सर्वप्रथम मलाई घरबाट मेरो मिसेसले चाहिँ एकदम फ्रिली तपाईँको रहर थियो गर्नुहोस्, उनले एकदम पसल थेगेर बसेर होइन एकदम मोडलिङमा उहाँले जानुहोस्, तपाईँको इच्छा यस्तो गर्नुहोस् धर्मपत्नीले होइन।
तपाईँलाई मोडलिङमा पठाउनु भएको छ तपाईँको धर्मपत्नीले है, अनि राम्री राम्री मोडलहरूसँग म्युजिक भिडियोमा चाहिँ अभिनय गरिराख्दाखेरि जेलस गर्नुहुन्न उहाँले?
कति त्यसो गर्नुहुन्न, उहाँ बुझ्नुहुन्छ, धेरै बुझ्नुहुन्छ होइन।
हजुर।
अलिकति मलाई माथिल्लो स्टेपमा पुर्याउन एकदम उहाँको हात छ, धेरै नै
कस्तो आनन्द लाग्छ नि गोकुल सर यो शब्द सुनिराख्दाखेरि।
आहा
पछिल्लो समयमा घरभित्रका विवादहरू धेरै बाहिरिएका छन्, मोडलिङको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, हरेक क्षेत्रमा घरभित्र भाँडिएका कुराहरू, धर्म
एकदम छ। हजुर हो
छन् छन्
मतलब पति पत्नी बिचका कुराहरू आइरहेको बेलामा तपाईँ भन्नुहुन्छ पसल कुरेर भए पनि मलाई मोडलिङ गर्न जाऊ, मेरो पत्नीको कारणले नै म यहाँ छु भन्नुहुन्छ।
गर्नुहुन्छ उहाँले। सुटिङ जानुपर्छ बिहान बिहान उठेर आइरन गरिदिएर यस्तो भयो, टाइममा उठ्नु होइन, नुहाइधुवाइ गरेर जानु, त्यतिसम्म ज्ञान गुणका कुराहरू दिनुहुन्छ उहाँ।
यति सपोर्ट
बाहिर गर्लफ्रेन्ड त बनाउनु भएको छैन नि?
त्यस्तो छैन
फेरि घरमा धेरै श्रीमतीले माया गर्दा गर्दै बाहिर गर्लफ्रेन्ड हेर्ने पनि त गर्नुहुन्छ नि।
होइन, त्यो आवश्यकतै नहुने रहेछ, जति माया पाउनु घरबाटै पाइराखेपछि होइन, आवश्यक नहुने नै
त्यो चाहिँ बानी नगर्नु होला है फेरि होइन, आवश्यक नहुँदो रहेछ, नहुँदो रहेछ कुरो
फेरि तपाईँलाई पनि सबै थाहा जस्तो मिलाइरहनु भएको छ।
नहुँदो रहेछ भन्न खोज्या हो भन्न खोज्या।
अनि गोकुल सर तपाईँलाई चाहिँ गीत गाउने इच्छा भयो कि भएन
किन नहुने नि, म त यत्रो सानो हुँदादेखि गीत गाउने इच्छा हुने मान्छे, अनि एकदम रहर, त्यही रहर त अहिले अब भनौँ न अब आफ्नो
है? आफैले त गाउनु भएको छैन नि त, धेरै सृजनै गर्नु भएको छ नि त।
आफूले नि प्रायमा एक दुई टुक्का गाउने होइन। अब कुन चाहिँ सुनौँ,
सुनौँ त, जुन सुनाउनुहुन्छ हामी त्यही सुन्छौँ।
हाम्रो ट्रेडिङमै परेको गीत अलिकति सुनौँ न है, अलिकति सुनौँ है त।
ट्रेन्डिङमै परेको गीत सुनाइदिनु केही छैन।
अलि छिटो गर न लाटी, हे अलि छिटो गर न लाटी, कि त चाबेल कि भेटौँ जोरपाटी, जाउँ न माया जाउँ, हे जाउँ न माया जाउँ जाउँ जाउँ, भालुबारी कुटी कटे जाउँ, साथीभाइ नि भेटौँ आज रातो भाले खाउँ, साथी भाइनी भेटौँ आज रातो भाले खाउँ। यो गीत चाहिँ हाम्रो ट्रेडिङमा गएको थियो, मन्जु विकलले नै गाएको हो र दिनेश श्रेष्ठ को लय होइन।
हजुर,
अब मैले शब्द लेख्ने मौका पाएँ र अनि यसमा हामीले ग्रुप भोकल पनि दिएका थियौँ र यो गीत चाहिँ ट्रेडिङमा पनि परेको थियो, रुचाउनु भएको थियो, टिकटकमा एकदम हिट अब काँठ क्षेत्रको अहिले।
यतिखेर सबैजनाले रुचाउनु भएको छ यो गीत चाहिँ। अनि टिकटकमा हिट पनि छ, युट्युबमा पनि हिट छ।
हजुर हजुर,
जस्तै सृजना गर्दाखेरि लगानी गर्नुहुन्छ कि लगानी गर्नुहुन्न?
सिर्जनै थियो। अब बोट तपाईँले एउटा किनेर ल्याउनु भएको छ भने पहिला त्यसलाई रोपेर हुर्काउँदाखेरिको खर्च, पछि त त्यो ह्वात्त सबैले
नै मैले भन्न खोजेको अरूको लागि सिर्जना गरिदिनुहुन्छ कि आफ्नै?
होइन, आफैले अब म एउटा म्युजिक पार्ट चाहिँ अडियो सेक्टर पुरै आफै बनाउँछु, त्यसपछि भिडियोको पार्ट अब जस्तै कसरी गर्ने त, अब त्यसमा म आफैले लगानी गरेर गरेका मेरा सिर्जनाहरू प्राय छन् होइन। र कसैले चाहिँ अब यो ठिक रहेछ, राम्रो रहेछ, म गर्छु नि त भन्नेलाई पनि मैले अडियो बनाएर दिन्छु। अडियोको पार्ट चाहिँ म आफैले गर्छु प्राय।
मतलब आफैले लगानी गरिराख्दाखेरि तपाईँलाई कतिको सहज हुन्छ? सबै गीतहरू त चल्दैन, कहिले कुन गीत चलिदिन्छ, कहिले कुन गीत। अब अहिले त भाषा चलिरहेको छ सबैतिर, शहीद बन्यो भनेर, शहीदको अर्थ के हो पनि नबुझिकन होइन स्ट्याटस लेख्ने बानीले गर्दाखेरि गीत सङ्गीतको क्षेत्र नै दूषित बनाइदिनु भएको छ यी यस्ता शब्दहरूले होइन। त्यो भइराख्दाखेरि कसरी चाहिँ निरन्तरता दिनुहुन्छ?
अब यस्तो छ, अब एउटा हुन त यो ट्रेन्ड चलेको भाइरल एउटा बनाउने ट्रेन्ड पनि चल्या हो, त्यो गर्ने भनेदेखि सायद सकिन्थ्यो पनि होला। अब यहाँ अस्ति पनि त्यस्तै कुराहरूमा एउटा सानोतिनो विवाद पनि भएको थियो। लाखौँ लाख खर्च गऱ्यो भनेदेखि भोलि हामी भाइरल बनेर हाम्रा गीतहरू चाहिँ जसले पनि ओहो यस्तो व्यक्तिको एकचोटि हेरौँ न गर भन्ने पनि बनाउन सकिन्थ्यो। तर हामीले त्यो गरेनौँ। जब दर्शकले मन पराउँछ, चित्त बुझाउँछ, एक दिन अवश्य त्यो हिट हुन्छ, हामी भाइरल भन्दैन हिट हुन्छ र त्यो सबैले मन पराएको चिज नै मिठो हुन्छ। र अहिले अब आफ्नो सिर्जना भनेको आफ्नो एउटा बच्चा बराबरको हुन्छ, त्यो जति प्यारो हुन्छ त्यो पनि त्यति प्यारो चिज हो। र त्यो प्यारो चिजलाई चाहिँ अहिले हुर्काउन बढाउनको लागि हामीले सबै सामु पुर्याउने एउटा कोसिस गर्ने हो र सबैले मन पराएको खण्डमा एक दिन हाम्रा पुराना सिर्जनाहरू पनि अगाडि बढ्न सक्छन्। जस्तै अब नवराज दाईका पुराना गीत कति आनन्दका छन्, हामी अहिले पनि छन्।
अहिले पनि चलिरहेको छ, जीवनभर
जीवनभर छन्, जीवनभर चल्छन्
घुम्ती लिएर लेट भयो कसले बिर्सिन्छ, चाँगु नारायण थान कसले बिर्सिन्छ होइन।
चलिरहेको, त्यही त।
यस्तै हो, त्यो दिन आउन सक्ला भन्न एकदम एक दिन हो,
यस्तै गीत बनाउने कोसिसमा तपाईँले निरन्तरता दिइरहनु भएको छ। अब कुमारजी अहिले यतिखेर निकै नै व्यस्त हुनुहुन्छ। मेरो इच्छा यही थियो, पुरा भइहाल्यो, ठिकै छ भन्ने हो कि अझै यसपछि अझै म केही बन्छु, केही गर्छु भन्ने सोच राख्नु भएको छ?
नै। इच्छा अझै छ योभन्दा माथिल्लो स्टेपसम्म जाउँ भन्ने। अब सर्वप्रथम त दर्शकहरूको माया होइन, सबै कुरो साथ सपोर्ट पाउँदै गएँ भने मेरो इच्छा आकाङ्क्षा अझै जारी छ।
अब अहिले पछिल्लो समयमा तपाईँले नेपालमा एकदमै चलेका हरेक मोडलहरूसँग अभिनय गर्नुभएको छ, सबैसँग गर्नुभएको छ अभिनय।
हजुर हजुर।
तपाईँको गीत एकदम छोटो समयमा धेरै पनि आइरहेका छन्। लाग्छ कि कुमार सुनेल यतिखेर चाहिँ मोडलिङको क्षेत्रमा निकै जमिरहनु भएको छ है भन्ने लाग्छ। काठ क्षेत्रबाट आउनुभएका धेरै मोडलहरू पनि पलायन भइसक्नु भएको छ क्या। किन पलायन हुनुभएको भनेर सोद्धाखेरि सीमित भिडियो आउँछ, भिडियोबाट मात्र जीविकोपार्जन गर्न सकिन्न, त्यो कारणले चाहिँ हामीले अप्सन खोज्नु पर्यो, हामी अर्को व्यवसायमा लाग्नु पर्यो भन्नुहुन्छ। तपाईँले भविष्य देख्नु भएको छ मोडलिङ क्षेत्रमा?
नै खासै भविष्य त देखेको छुइनँ, पार्ट टाइम नसमेटी त गुजारा त हुन्न नै होइन, इच्छा मात्रै पुरा भएर पनि हुन्न, यसलाई हेर्नु गुजारा गर्न नि गाह्रै नै हो, त्यही भएर।
अघि तपाईँले भन्नुभएको थियो घरमा धर्मपत्नीले बिहानै उठेर आइरन लगाइदिनुहुन्छ, ल नुहाइधुवाइ गरेर मोडलिङमा गइहाल्नु भनेर पठाउनुहुन्छ भन्नुभयो।
हजुर हजुर,
तपाईँको त्यहाँ आम्दानीको स्रोत कम भयो भने त हरेक दिन त त्यो चल्दैन।
त्यो त चल्दैन फेरि, त्यसो त्यो त चल्दैन एकदम नै हो त्यसमा चाहिँ है।
समस्या त्यही हुन्छ।
त्यो त मैले सुरुमा नै भनेको थिएँ, पहिला एक किसिम घर बलियो हुनैपर्छ होइन, त्यो भइसकेपछि चाहिँ हेर्ने समाजले हेर्ने दृष्टिकोणदेखि लिएर अरूले गर्ने मायाहरूदेखि लिएर फरक शैलीमा आउँदो रहेछ।
त्यस्तो
यो मेरो भोगाइ हो यो चाहिँ होइन।
अहिले पछिल्लो समयमा खेलेका म्युजिक भिडियोमध्ये तपाईँलाई आफूले काम गरेको सबैभन्दा मन परेको भिडियो चाहिँ?
मलाई दुईवटा मनपर्छ, एउटा दाइले गरेको त्यो रातो भाले अनि चिया कफी अन्जलीजीसँग।
रातो भाले, अनि अर्को चिया कफी, हाम्रो अञ्जलीजीसँग नाच्नु भएको छ।
हजुर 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 हजुर।
आफूमा चाहिँ के कमी भयो जस्तो लाग्छ म्युजिक भिडियो हेर्दाखेरि, आफ्नो भिडियो हेर्दाखेरि चाहिँ?
नै अब यस्तो छ, अलिकति जति पहिला गरिन्थ्यो अहिले कमजोरी महसुस चाहिँ कस्तो रहेछ भने डान्समा अलिकति फिटनेस हो कि होइन, किनकि त्यो हेबिट टुट्यो मेरो चाहिँ, पहिला गरिराखिन्थ्यो, 15-20 वर्ष ग्यापिङ भएपछि अलिकति कमी कमजोरी हो कि जस्तो लाग्छ, तर यसो दर्शकहरूले हेर्दा त्यति फरक जस्तो त देखिन्न होइन, तर आफूलाई चाहिँ त्यस्तो हुने रहेछ हेर्नुहोस्।
देखिन्न, आफूलाई चाहिँ त्यो महसुस हुन्छ।
र अझै पनि केही सिकेर केही गरौँ भन्ने होप चाहिँ छ अझै पनि मलाई।
नेपाली गीत सङ्गीतको क्षेत्रमा लगानी गर्दाखेरि गोकुल सर, जस्तै तपाईँ त व्यवसायिक पनि हुनुहुन्छ तपाईँ होइन, व्यवसायमा लगानी गर्दा र गीत सङ्गीतमा लगानी गर्दाको फरकपन तपाईँले के पाउनु भएको छ?
धेरै फरक पनि पाइन्छ नि। व्यवसायमा लगानी गर्दा त्यहाँ बेनिफिट हुन्छ, अलिकति भए नि फाइदा आउँछ।
हजुर, तपाईँ आफै लगानी गर्ने भएको कारणले सोधेको है मैले।
अब यो गीत सङ्गीतमा लगानी गर्नु भने गीत सङ्गीतमा लगानी नगर्ने न, अब सङ्गीतमा लगानी गरिन्छ, बालुवामा हालेको पानी सुकेर जान्छ, फेरि आउला कि नआउला आशै हुन्न, त्यहाँ मूल कहिले पलाउने।
सङ्गीतमा लगानी गर्दा माया मात्रै हो पाइने,
जस्तै यहाँ त सिर्जना राम्रो हुँदा नहुने पनि होइन होइन, तर पनि त्यो एउटा हामी अब यो अहिले प्र्याक्टिस लेभलमा छौँ, म गर्दैछु, प्र्याक्टिस गर्दैछु होइन। अब र अर्को कुरो कस्तो भने एकैचोटि मैले अघि भने नि भाइरल चिज राम्रो होस् नराम्रो होस् हेरिदिन्छन् होइन, भाइरल भइसकेको मान्छेको राम्रो होस् नराम्रो होस् सिर्जना हेरिदिन्छन्। अब
तपाईँको सोचमा पनि अब म पनि भाइरल बन्छु अहिलेको गीतहरू जस्तै भन्ने त छैन।
छैन, त्यो छैन छैन, मैले त्यही भएर भने नि हिट दर्शकले बनाउने हुन्, भाइरल छिडिक्का मिडियाहरूले बनाउने हुन्, त्यो बन्नु छैन। र एक दिन दर्शकको मन जित्ने हो, सबैको मन जितिसकेपछि
भनेपछि व्यवसाय गर्दाखेरि चाहिँ आउला भन्ने आश हुन्छ, गीत सङ्गीतमा चाहिँ बालुवामा पानी हाले बराबर
आशा हुन्छ आउला भने आउँदैन, यहाँ आउँदैन, तर आउला सीमित आउँछ, थोरै मात्रै, एक
सुविधा छ।
सीमित आउनु।
दुई थोप्पा पानी झर्छ, एक त्यो घ्याम्पो खनाउँदाखेरि एक दुई थोप्पा आफूलाई पाइन्छ, अरू खेर जान्छ, त्यति हो।
जस्तै कुमारजी, अहिले पछिल्लो समयमा पुरुष मोडलहरू पनि भाइरल बन्ने प्रथा चलिरहेछ महिला मोडललाई लिएर।
हजुर
त्यो सर्ट म पनि कुनै दिन निभाउँछु या म पनि त्यस्तो भिडियोहरू पाएँ भने अभिनय गर्छु भन्ने सोच बनाउनु भएको छ कि छैन?
नै त्यो चाहना छैन मलाई, त्यो चाहिँ एकदमै चाहना छैन।
छैन?
बनिरहँ, सदाबार चलिरहँ, यो चाहिँ चाहना छ।
अब योभन्दा अगाडिको भिडियोहरू हेर्ने हो भनेदेखि म निरन्तरता दिन्छु, भविष्य छ, म अझै अगाडि बढ्छु भनेर आउनुभएका मोडलहरू पनि पलायन हुनुभयो, व्यवसायतर्फ फर्किनु भयो।
हजुर हजुर,
तपाईँ त व्यवसायी पनि हुनुहुन्छ, त्यो भएर तपाईँ नडराउनु भएको, ढुक्क हुनुभएको कारण त्यो पनि यतापट्टि मेरो यो एउटा लक्ष्य पुरा भइरहेको छ, अर्को व्यावसायिक रूपमा पनि अगाडि बढिरहेको छ, त्यो भएर मलाई यहाँ घाटा नाफा भन्ने छैन, ठिक छ हो?
एकदम मलाई त्यो पनि छ, अब एकदम ढुक्क पनि छ। हजुर हजुर हजुर, एकदम त्यही नै भन्नुपर्छ। यसलाई एउटा रहर छ, त्यो पनि नमर्ने रहेछ,
बराबरी
हजुर।
व्यवसाय पनि चलिरहेको छ, त्यो पनि ठिकै छ। हेर्नुहोस्
अब गोकुल ढकाल सरलाई चाहिँ अलिकति गाह्रो रहेछ लगानीकर्ता भएको कारणले।
गाह्रो
छैन दादालाई छ, उहाँको नि बिजनेस पार्टनरहरू धेरै छन् होइन,
बिस्तारै होइन। अब यस्तै हो। अब मैले पनि राम्रो एउटा सफल मोडल भाइ पनि पाएको छु र साथी पनि पाएको छु, एकदम मिल्ने साथी। र अर्को कुरो अब व्यावसायिक हामी दुईजना नै हौँ, एउटा एउटा पाटो फरक होला।
भनेपछि के बुझियो भने यहाँ दुवैजनालाई हेर्दाखेरि तपाईँ मोडलिङको क्षेत्रमा जमिरहनु भएको छ, तपाईँ सर्जक हुनुहुन्छ, फाटाफुट्टा गीत पनि गाउनु भएको छ, लगानीकर्ता पनि हुनुहुन्छ। लगानी गर्नको लागि, मोडलिङमा आउनको लागि, यानि कि कलाकारिता क्षेत्रमा आउनको लागि ब्याक सपोर्ट चाहिने रहेछ है भन्ने कुरो चाहिँ यहाँहरू दुईजनाले प्रमाणित गरिदिनु भएको छ।
एकदम हो त्यसो
कलाकारिता मात्रै भनेर कुदिराख्दाखेरि एक दिन चाहिँ पलायन हुनुपर्ने अवस्था आउँछ है भनेर प्रमाणित दुईजनाले गराइदिनु भयो।
पलायन अवश्य नै पर्छ त्यो, एकदमै
मैले त्यो देखि पनि रहेको छु। हिजो म 4-5 वर्ष हुँदाखेरि, 4-5 वर्षको उमेर हुँदा मैले सुनेका गीतहरू अहिले पनि ती बजारमा यत्र तत्र छन्, पाइन्छ, युट्युबहरूमा पनि पाइन्छ। र ती सर्जक, ती गायक अहिले बिचरा भन्नुपर्छ, मैले नै अब नाम त कसैको लिनुहुन्न, ती बिचरा भन्नुपर्ने अवस्थाका मैले कोही न कोही देखेको छु। किन उनीहरू निरन्तर यही क्षेत्रमा लागे क्या। अब ब्याक सपोर्ट कसैको के भयो भने आर्थिक सपोर्ट नभइकन कलाकारिता माथि उठ्दैन। कि त राज्यले केही दिनु पर्यो, राज्यले केही सपोर्ट गर्नु पर्यो, राम्रो सिर्जना गर्ने राम्रो सर्जक अथवा राष्ट्रका गहना भन्ने कलाकारलाई भन्न चाहिँ एउटा नाम दिने, तर त्यति सिर्जना गर्छन् उनीहरूको सिर्जना मरेर गएको हुन्छ र उनीहरूलाई सपोर्ट नगर्ने, साथ नदिने।
दिने
अब जस्तै हाम्रो अस्ति रेशम दाईलाई त्यत्रो आपद पर्दाखेरि नेपाल सरकारबाट 1 रुपियाँ पायो, हामीले गऱ्यौँ नि, केही न केही हामीले गऱ्यौँ
हो, व्यक्तिगत रूपमा गर्नुभयो, केही
व्यक्तिगत रूपमा। हजुर
होइन, केही संस्थाहरूले व्यक्तिगत रूपमा हामीले गरेर बचायौँ भनौँ न।
संस्थाहरूले गर्नुभयो।
हामी चाहिँ 2 रुपियाँ 4 रुपियाँ जति हाल्न सके, 1000 2000 लाख कति हाल्न सके, हामी सबैको एउटा सपोर्टले गर्दा उहाँ बाँच्नुभयो। तर राष्ट्र हेरिरह, टुलटुल हेरिरह हो, त्यो भएर हामी यो नेपालका कलाकार भन्नु, गर्व गर्नु, यो नेपालका भनेर भन्नु चाहिँ बेकार छ। त्यो कारणले गर्दाखेरि हाम्रो ब्याक सपोर्ट भनेको के भने आर्थिक सपोर्ट हुनु पऱ्यो।
नेपालका नभने त नेपाली नै हौँ
हो,
हो
होइन, तर ब्याक सपोर्ट पहिलाको सर्जकहरूलाई हेर्दाखेरि, अग्रजहरूलाई हेर्दाखेरि ब्याक सपोर्ट एउटा चाहिन्छ।
छैन, चाहिन्छ।
मात्रै गीत सङ्गीत भनेर कुदिराख्नुभन्दा पनि एउटा अप्सन चाहिन्छ।
चाहिन्छ।
होइन, उहाँहरूको कारणले पनि तपाईँहरूले बुझ्नुभयो, सिकियो।
त्यो सिकियो, पाठ सिकियो। किनभने उहाँहरूलाई अप्ठ्यारो पर्दा त्यो परिस्थिति परेर अब हस्पिटल केस पर्दाखेरि चाहिँ नेपाल सरकारले नहेर्ने भनिसकेपछि त आफ्नो अलिकति केही भोलि परिहाल्दाखेरि यही क्षेत्रमा मात्रै निरन्तर भनेर लाग्दाखेरि त समस्यामा परिँदो रहेछ नि भन्ने चाहिँ कुरा सिकियो, बुझियो भनौँ न। हो त।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। कुमारजीलाई सोध्न पर्ने क्वेसनहरू मसँग केही पनि भएन, इनफ बनाइदिनु भयो तपाईँले एकैचोटि।
ठिक छ, धन्यवाद।
म सन्तुष्ट छु, मैले जे चाहेको थिएँ मेरो त्यो पुरा भइरहेछ। गीत सङ्गीतमा, मोडलिङमा म एकदमै जमु भन्ने चाहना थियो, अझै जम्दैछु, गरिरहेको छु, सपोर्ट पनि छ, व्यवसाय पनि छ, त्यो कारणले मलाई गाह्रो छैन, अप्ठ्यारो छैन भन्नुभयो। जाँदा जाँदै दर्शक श्रोतालाई के भन्नुहुन्छ?
मलाई मन पराइदिएर यहाँसम्म पुर्याउनु हुने मेरा दर्शकहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु र मलाई धेरै धेरै साथ दिएर यहाँसम्म पुर्याउने मेरो गोकुल दादा, मैले अघि भने मेरो श्रीमतीलाई नि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र आज आएर यो हाम्रो जनता टेलिभिजनमा चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुरप्रति पनि धेरै नमन गर्न चाहन्छु।
अब त तपाईँले दुई शब्द नै भन्नुभयो। अब हाम्रो सर्जक अनि गायक गोकुल ढकाल सर, यहाँ के भन्न चाहनुहुन्छ?
नमस्ते। पहिला सर्वप्रथम त यहाँ बोलाइदिनु भयो, यहाँ चाहिँ एउटा जनता टेलिभिजनमा बोल्ने मौका दिनुभयो र मेरो मनका केही कुराहरू भाव पोखिदिने मौका राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जतिसुकै सिर्जनाहरू आएका छन्, हाम्रा मेरो त धेरैवटा युट्युबमा छन्। अहिले चाहिँ हामी दाजुभाइ भएर एउटा युट्युब खोलेका छौँ, त्यो जुन कुमार सुनेल युट्युब च्यानल, त्यसभित्र रहेका हाम्रा सिर्जनाहरू छन्, त्यो सिर्जनाहरूलाई सबैले मन पराइदिनु होला, हेरिदिनु होला र तपाईँहरूकै कारणले ट्रेनिङमा परेका छन्। अझै पनि हौसला दिनुभयो भनेदेखि सायद म अघि भनेको कुरा नैराश्यपन हाम्रो हराउँथ्यो होला, सायद तपाईँहरूकै सपोर्टको कारणले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्ने मौका पाउँथ्यौँ भन्ने भन्न चाहन्छु। र अर्को कुरो, अब हामीले जति गरेका सिर्जना, जति पस्केका हामीसँग भएको कला तपाईँहरूलाई पस्किन चाहने मौका दिनुभएको छ र हामी यसै गरी नै निरन्तर दिन चाहन्छौँ भन्न चाहन्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग मोडल कलाकार कुमार सुनेल हुनुहुन्थ्यो भने सर्जक गायक हाम्रो गोकुल ढकालजी हुनुहुन्थ्यो। उहाँहरूसँग कुराकानी गर्दा गर्दै आजको समय लगभग सकिने आँटेको छ। आजको कार्यक्रमबाट हाम्रो टिम बिदा चाहन्छ। बाँकी कार्यक्रम तपाईँले पुनः प्रसारण धेरै पटक टेलिभिजनमा हेर्न सक्नुहुनेछ। राति 11 बजे, बिहानी पख 1 बजे, भोलिपल्ट बिहान 10 बजे रेडियोमा पनि सुन्न सक्नुहुनेछ 89.1 मेगाहर्ज रेडियो जनतामा भने जनता टेलिभिजनको युट्युबमा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। छुटेको छ, हेर्न मन लागिरहेको छ भने जनता टेलिभिजनको युट्युबमा सदैव तपाईँले हेर्न सक्नुहुनेछ। आजलाई धन्यवाद, नमस्कार।